पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
नाच्दिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त। तपाईँ नाच्दिनु भयो।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
सोझै हो मान्छे म त।
तपाईँलाई एकजना व्यक्तिले दुर्व्यवहार गरेको हो?
दुर्व्यवहार गरेको होइन।
भिडियो चाहिँ भाइरल भएको छ।
होइन, त्यस्तोलाई दुर्व्यवहार भन्दैन।
के भएको माननीयज्यू त्यति?
झगडा भएको एकछिन।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के।
यस्तै भिडमा उता जा भनेको उसलाई चाहिँ दुःख लागेछ क्या। म त के हो भन्दाखेरि अलिकति बुढो जेन्जी हो।
होइन होला, के हो?
केपी ओलीलाई पक्राउ गरेको विषयमा के छ, साथ छ कि छैन महावीर पुनको?
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
बालेन शाहको अनुहारमा त्यो आशा देखिएको छ मान्यज्यू?
अरे अनुहारमा कसरी आशा देखिन्छ? ऐना हो र, ऐना हो। आशा मात्रै नगर्नुहोस्, काम पनि गर्नुहोस्।
काम पनि काम त गरेर देखाएको हो।
ल। आशा मात्रै गर्ने, काम नगर्यो भने हरायो फेरि।
रातारात।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
मान्यज्यू एक्लै हिँड्नु भएको छ त, खोइ त सुरक्षाकर्मी बाहिर हुनुहुन्छ सुरक्षाकर्मी, अलि एक्लै हिँड्नुहुन्छ मान्यज्यू जस्तो मान्छे।
बाहिर छन्। सुरक्षाकर्मी किन चाहियो?
एजेन्डा के रहन्छ मान्यज्यू अब?
एजेन्डा चाहिँ काम गर्ने हुन्छ।
कुन मन्त्री सर?
मन्त्री होइन।
तपाईँको अब यसरी हेऱ्यो भने तपाईँको अब उपसभामुखमा चर्चा भइरहेको छ, के छ?
ए त्यो उपसभामुखमा बस्ने काम गर्ने मान्छे हो म।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो।
म उपसभामुख हुने मान्छे देख्छ या हो तिमीहरूले?
के कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
किताब बेचेकै पैसाले आविष्कार केन्द्र चलाउनुहुन्छ?
अब जहिलेसम्म चल्छ चलाउने हो त्यो।
सरकारको ध्यान चाहिँ कतिको छ क्या त्यतातिर, तपाईँले के बुझ्नु भएको छ?
सरकारको कुरा सरकारलाई गएर सोध्ने।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
बस हवा निकल गई।
हामी पुस्तक व्यवसायले
झगडा कुरा ननिकाल त साथी।
ठीक है।
यो झगडा हुन मचाउनलाई।
डाक्टर साहब नमस्कार, नमस्कार डाक्टर साहब। म लास्ट ख्याल ख्यालमा।
गजब बेइज्जती है।
जसले माननीय भएर किताब बेच्नुहुन्न भन्छ त्यो भन्ने मान्छे गोबर गणेश हो।
रुको जरा, सबर करो।
त्यसको दिमागमा गु भरेको हुन्छ।
अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन, रेस्ट गर्ने मान्छे होइन। नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद।
होइन होला, के हो?
यो चाहिँ भाइरसै हो।
बिल्कुल बिल्कुल।
कस्तो लागिरहेछ?
कस्तो लाग्ने, गरम गरम भएको छ। घाम लागेको छ। चौतारीमा देउरालीको चौतारीमा
देउरालीको चौतारीमा देउरालीको
आँखा छोपेको लाग्छ अझै छजलको।
मै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या?
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
भइरहेछ, यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
होस्टेल 3 खेलिसकेका मान्छे हो फेरि।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
आजदेखि त म त स्कुल जाने हो भाइ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
संसदको स्कुल पढ्ने हो है। त्यो मेरो स्कुल त 5 वर्षमा सकिन्छ है। अब झोला सोलामा किताब सिताब कपी कपी पनि हाल्नु पर्यो।
ओ my God guys, हाम्रो महावीर पुन्जीले हामीले भेटिसक्यौँ आज है। म पनि म्याग्दीबाट भोट हाल्ने मान्छे हो नि फेरि।
हो र?
हजुर।
धेरै प्रचार गर्नु भएको छ।
दुईटा, हजुर। म खास पोखराको हो, बुढा म्याग्देली भएर अहिले मैले म्याग्दीबाट भोट गर्थ्यो फर्स्ट टाइम।
हेर्नुहोस्, उहाँ बहिनीको त्यो भ्लग हेर्नेहरूले महावीर पुनलाई मन पर्छ भने भोट दिनुहोस् है, मन पर्दैन भने नदिए नि हुन्छ।
मन पर्छ
बिल्कुल बिल्कुल।
ओ चित्र कता हो?
कहाँको राम राजा कहाँको गने भण्डारी भने।
अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। तपाईँ आउँदैन?
गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्री क्वार्टर? सबै जलाइसक्यो।
निजी निवास छैन?
निजी निवास कहाँ छ त? निजी निवास आविष्कार केन्द्र छ नि।
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
कहाँ जाने त? आफ्नो घरमा बस्नलाई आफ्नो घर हुनु पर्यो, होइन? गाडीमा चढ्नलाई आफ्नो गाडी हुनु पर्यो। अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन।
होइन, मेरो पनि केही छैन, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
तर घरमा त बस्नुहुन्छ।
मलाई एकजनाले के भन्नुभएको थियो, अमेरिकामा पनि तपाईँले कहिल्यै कपडा किन्नु भएन, अरूले दिएको कपडा लाउनु भयो अरे हो?
मेरो कोठा छेउमा अर्को एउटा खैरे केटाको कोठा थियो। उसले चाहिँ त्यो राम्रो राम्रो यस्तो कमिजहरू चाहिँ झोलामा हालेर त्यो लगाएर यसो गरेर त्यहाँ उतापट्टि त्यो चाहिँ फोहोर फाल्ने उसमा ठ्याक्कै हाल्यो। मैले देखेँ, मेरो अगाडि देखेँ। अनि मैले भने के किन फालेको भनेको, चाहिँदैन भने। खै यसले त हेरौँ भनेर मैले यसो हेर्दाखेरि त राम्रो छ, हेर्नुहोस् राम्रो छ, कमिज छ है, सर्टहरू छ, टी सर्टहरू छ है, यस्तो फाल्ने म लाउँछु भनेर मैले त्यहाँबाट सुरु गरेको हो। है।
कहिले पनि नेपालमा पनि किन्नु भएको छैन कपडा?
कहाँ किनेको त?
अस्ति त म शपथ ग्रहण समारोहमा जाँदाखेरि दौरा सुरुवाल लगाउनु भयो।
साथीहरूले ल्यायो नि।
शिक्षा मन्त्रालयले अहिले के काम गरिरहेछ मन्त्रीजी भनिदिनुहोस् त।
शिक्षा मन्त्रालयमा खाना पकाएर खाँदैछु।